Hello, happy good morning. मैले चाहिँ यहाँ के भन्छ स्याउ एप्पलको फुल देखाउँदै भिडियो सुरु गरेको छु है। यो चाहिँ एप्पल हो, तर कस्तो मिठो हुन्छ छ क्या यो एप्पल। पछि म यो फलेको बेलामा पनि आउँछु, पोहोरको साल त खाएको थिएँ। मसिनो सानो खालको एप्पल हो क्या है। क्या ब्युटिफुल फलेको। यो चाहिँ मसिनो खालको एप्पल हो, मिठो छ। यता पनि फुलिराखेको छ टक्क लगाएर। वाउ, कस्तो राम्रो के, मिठो छ। तर यो यिनीहरूले खाँदैन है, यो त्यतिकै राम्रोको लागि मात्रै रोपेको। यो घरको हो, यो घर कस्तो सेन्टरमा छ क्या। यहाँ मुनि ताल छ होइन, यो मुनि ताल छ, यहाँ घर, मासतिर पहाड। म चाहिँ यस्तो मनपर्छ क्या, तर आफ्नो छैन। उ त्यो नासपाती यता सेतो फुल्नेहरू नासपाती। Hi everyone, good morning. आज पनि म चाहिँ तालतिर आइपुगेको छु है। कहाँ बसेको रहेछ फिसर बहादुर चाहिँ हेर्नु जाऊँ है त। म चाहिँ माथि पहाडतिर जानु मन लागेको थियो, निङ्रोहरू अहिले त माथितिर छ ठुलो खालको निङ्रो। जानु कि के गर्नु गर्नु भइरहेछ, कन्फ्युजनमा छु। ल यहाँतिर पनि यहाँको पहाडहरू यही हो है, हरियो हरियो भए हरियाली हुन थाल्यो अब। अनि एउटा कुरा यहाँतिर यो पर एउटा यस्तै पहाडमाथि एउटा स्तम्भ छ क्या, त्यो चाहिँ रसियासँग पनि लडाइँ परेको रहेछ यो ठाउँमा चाहिँ। अनि रसिया हारेर चाइनाले जितेको स्तम्भ अरे त्यो चाहिँ भन्थ्यो, तर यसले छेकेको छ यतापट्टि। अनि ग्रेट वाल चाहिँ यता पर्छ, यताभित्र। अनि मेरो फिसर बहादुर चाहिँ कहाँ बसेको छ? ए ऊ त्यहाँ रहेछ, बनाउँदैछ। म त भर्खर आएको नि त। म चाहिँ यता जाँदैछु खन्ने बोकेर, के के पाउँछु कि भनेर। पहाड त खै चढ्नु कि नचढ्नु, जानै अल्छी लागिरहेछ। यो के यो यिनीहरू सबै त्यही एउटै सन्तानहरू हुन्। यिनीहरू एउटै सन्तान हो, यो सबै खान्छ। यसको चाहिँ दुध निस्किन्छ क्या। हाम्रो नेपालमा पनि हुन्छ, तर यस्तै चाहिँ देखेको छुइनँ। यो टाइपको चाहिँ देखेको जस्तो लाग्छ नेपालतिर। यो टाइपको क्या खान्छ नि। यसको त तल आलु पनि हुन्छ हौ। यसको आलु यो है नेपालमा पनि हुन्छ, खान्छ, खाँदा हुँदो रहेछ, तर हामी चाहिँ खाइँदैन है। म चाहिँ पल्केर अहिले चाहिँ फेरि ए यसको पनि मोमोहरू बनाउँदा हुँदो रहेछ क्या। ल ल उसको आलु त काटिहालेछ नि। यी फुल्नु लागेकोहरू पुरा। यसको पनि लगेर म मोमो बनाउनेवाला छु। यो है, यिनीहरू पनि धेरै थरीको हुँदो रहेछ नि त, एउटै हो यो। अनि योहरू यो अनि यो अर्को चाहिँ कहाँ हो, यहाँ छैन रहेछ, यहाँतिर टन्नै रहेछ है। म चाहिँ खन्छु ल, क्या काइदा भयो यी हो। म यसको पनि मोमो बनाउनेवालामा छु है।
रहर पो लाग्नु थाल्यो मोमो बनाउनु। मैले चाहिँ यति एरियामा के यति सानो यतिमा कति धेरै रहेछ क्या, पुरा उखाले है। यो चाहिँ दुई खालको हुँदो रहेछ नि त, व्हाइट एउटा पिङ्क कलरको यो होइन, यो पिङ्क ए पिङ्क रे येल्लो कलरको यो है, अनि यो चाहिँ व्हाइट। तर यिनीहरू चाहिँ एउटै हो। कस्तो क्यामामिले जस्तै देखिने, तर क्यामामिलेको त दुध आउँदैन नि त। कस्तो मिठो बास्ना आइरहेछ कि। यिनीहरूको स्वाद चाहिँ एउटै छ है। यसको चाहिँ आलु हुन्छ तलै टुक्रिएर, यिनीहरू एउटै हो। यस्तो यस्तो टाइपको चाहिँ हाम्रो नेपालतिर पनि देखेको थिएँ क्या, तर हामी त खाँदैन थियो है, तर खानु हुँदो रहेछ मिठो। म चाहिँ यसको मोमो बनाउने सोचमा छु क्या, पल्किराखेको छु मोमो बनाउनु। जाँगर चल्यो भने मात्रै बनाउँछु, नत्र त म सासूलाई नै थुपारिदिन्छु। ल म चाहिँ झोलामा हाल्छु अनि एकछिन कहीँ परतिर बसेर केलाउनेवाला छु है। यहाँ चाहिँ एउटा बाउ चाहिँ काम गर्दै रहेछ। यिनीहरू आमै यिनीहरू त कलम पो लगाएर राखेको रहेछ त, सबै यिनीहरू त कलम हानेको पो हुँदो रहेछ। यो चाहिँ कटुसको हो नि त। अनि यो भित्र के भित्र बाँधेर भित्र अर्को गारेको रहेछ टुसा। यो चाहिँ ए यस्तो पो गर्दो रहेछन्। म त घाउलाई चाहिँ उस हुन्छ होला भनेर चाहिँ यस्तो गरेको होला, प्लास्टिकले बाँधेको होला भनेको त अर्को कलम राखेको रहेछ क्या। यसरी सिधा काटिदियो होइन, अनि अर्को त्यहाँभित्र अर्को ठुटा टालेर चाहिँ ट्याप्पै टेपले टालेर त्यो माथिबाट प्लास्टिकले बाँधिदिएको रहेछ। ए यस्तो पो आइडिया त गर्दो रहेछन्। अनि पो ठुलो ठुलो हुन्छ त है, यिनीहरू सबै त्यस्तै गरेको रहेछ। कलम हानेको भन्छ नि होइन हाम्रो नेपाली भाषामा, त्यस्तो गरेको रहेछ। म त अहिले चाहिँ थाहा पाएको, मैले टिकटकतिर चाहिँ देख्छु कि यस्तो गरी हिँडेको, फर्सीको मुन्टा, काँक्राको मुन्टाहरू है, के के को त्यस्तोहरू पनि त्यस्तो गरी हिँडेको देखेको। ए मेहनतीहरू है, यस्तो गऱ्यो भने ठुलो पनि फल्ने। के यो अर्कैको रुखको ल्याएर राखेको हो कि अर्को, यो त कटुसको रुख हो, कटुसकै बिरुवा राखेको कि त्यहाँ कटुसकै हाँगा राखेको कि अर्को के को हाँगा राखेको हो, त्यो चाहिँ थाहा भएन है। ल म चाहिँ अब फेरि टिप्दै ओह्रालो झर्छु ल। यो चाहिँ मकै टुसाको यतिको चाहिँ खानुहुन्छ है। कति रहेछ यो उँधो के, यो उँधो के के को टुसाहरू टन्नै रहेछ। अनि म चाहिँ तर यो तल छ मेरो झोला चाहिँ तल छ, तलै थुपारिराखेको छु। अनि कस्तो रहेछ भन्दै यो आएको कतिवटा टुसाहरू मुन्टाहरू पलाएको क्या। अनि कस्तो छोडेर जानै मन नलागेको है। यो चाहिँ एक्चुअली कटुसको फार्म हो, छोडेर जानै मन लागेन, तर के गर्नु र। हाई एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्टिल मर्निङ नै छ है, 8-9 कति बज्यो होला, सायद 9 बज्यो होला। अनि म चाहिँ यस्तो यस्तो राम्रो कि म त यहाँबाट जानै मन लागेन, के गर्नु, यहाँबाट छोडेर जानै मन लागेन। यो उँधो है त्यो तिते पनि कति राम्रो राम्रो रहेछ यो भित्र हो। अनि अरू अरूहरू खाने झार घाँसहरू के कति धेरै पलाएको रहेछ। म त अनि एक्लै नै सोच्दै आएको के, म चाहिँ कस्तो जग्गामा परेछु भनेर। ठाउँ त यही ठाउँ हो, तर म चाहिँ बजारभित्रको हो के, मेरो बुढाहरू चाहिँ बजारभित्रको हुन्, ठाउँ त यही ठाउँ नै हो बजारभित्रको। किन मेरो बुढो चाहिँ यस्तो गाउँको नपरेको होला जस्तो लागिरहेको छ कि, मनमा त्यस्तो लाग्यो कि मलाई छोडेर जानै मन छैन। कति धेरै के कति धेरै, म त लोभ लागेर मरिहालेँ। अनि स्वर्ग खोज्नु कहाँ जानु र, यस्तो ठाउँतिर जाने रमाउने होइन। आहा तल ताल, यतातिर कटुस गाडी, यता माथि डाँडा, दायाँ बायाँ जताततै रोडको सुविधा। अनि म त आया कस्तो ठाउँमा आइपुगेछु जस्तो भएको क्या। आफैले आफैलाई फेरि खुसी खुसी पनि लागेको। भिपिएन नचलेको देख्दा चाहिँ अनि रिस उठिराखेको छ फेरि। भिपिएन नचल्दा चाहिँ कस्तो ठाउँमा आइपुगेछु, तिमीहरूको चाइना भन्दै बाजी हिँड्छु। मेरो बुढासँग बाज्छु, तेरो चाइना कस्तो ठाउँ यो भनेर। भिपिएन चल्नै छोड्यो हिजो बेलुकादेखि त मेरो त ड्याम्मै चलेकै छैन। त्यहाँ त्यो भिपिएनमा चाहिँ म्यासेज चाहिँ आइरहेको रहेछ, डियर कस्टमरहरू यस्तो यस्तो इस्यु परेर यस्तो भइरहेछ, हामीहरू छिटै आउँछौँ, अब तपाईँहरू छोडेर गइहाल्नुहुन्छ कि के के भन्ने म्यासेज चाहिँ आइरहेको रहेछ।
अनि हिजो बेलुकादेखि त ठप्पै छ, घुम्या घुमै घुम्या घुमै चल्दै चल्दैन है। अनि अर्को डाउनलोड गरेर अर्को गर्नु भनेर खोजिँदा पनि घरि के भन्ने के भन्ने हो, पैसा तिर्नु गुगलबाट तिर्नुपर्ने के स्क्यान गर्नुपर्ने के के भनेर दिमागै खराब गरिदियो। अनि त्यस्तो भएर चुपचाप छु। यस्तोहरू देख्दा चाहिँ रमाइलो आनन्द लाग्छ। स्वर्ग खोज्नु कहाँ जानु, यस्तैतिर रमाउने हो, धमाउने हो, कमाउने हो जस्तो लाग्छ। फेरि भिपिएन नचलेको देख्दा चाहिँ कस्तो ठाउँमा पुगेछु, किन अमेरिकातिर पुगिनँ, किन कोरियातिर पुगेन भइरहेको छ। तर के गर्नु, आफ्नो किस्मतमा पनि हुनु पर्यो नि होइन, खोपडीमा पनि हुनु पर्यो नि। ल यति भन्दै म चाहिँ फेरि खोज्दै जान्छु। मेरो झोला चाहिँ टन्न भरिसकेको छ, एउटा झोला मात्रै टिपेर हिँडेँ, अर्को पनि छ तर तलै छ फिसरम्यान्स त्यहीँ राखिराखेको छु। ल त फेरि भेटौँला, म चाहिँ फेरि टिप्छु ल, बाई बाई। मकै टुसा हेर्नुहोस् है गाइजहरू, टुक। मैले चाहिँ कुनै चाहिँ हुर्किगएको टिपेको छु है। ए हुर्किगएको भन्दा पनि कलिलो नै, तर के अरे पात भइसक्यो के। अनि यसको चाहिँ यो तलको पनि खानु मिल्छ है दबाई, यो त जडीबुटीमा हुन्छ दबाई यो है, सुठुनी जस्तो खानु हुन्छ, मिठो हुन्छ। यो क्या बजारमा यो पनि बेच्नु राख्छ। अनि यिनीहरू सबै जडीबुटीमा युज गर्छ नि त। अनि मैले चाहिँ भनेको यत्रो किन जङ्गलभरि छ त, किन नसिद्धिएको दबाई हो भने त भनेको थोरै भए पो भन्छन्, टन्नै छ हो यो पनि। जुन यो मकै क्या यो जरोको चाहिँ जडीबुटीमा यो पनि युज हुन्छ, जडीबुटी दबाईमा पाइन्छ। यो मकैको टुसा चाहिँ यहाँ उखालेर चाहिँ यसरी थुपारिराखेको छु म। अनि बोकेर लग्नुपर्ने हुन्छ, झोला छैन नि त, झोला एउटा मात्रै भरिहाल्यो त झोला पर बसाइराखेको छु है। ल यस्तै टुसाहरू टिप्दै बसिरहँ जस्तो भइरहेको छ नि, के गर्नु, तर जानुपर्ने हुन्छ। धेरै लगेर पनि खाइसकिँदैन, खाइ त सक्छ नि तर अरूलाई दिँदा पनि हुन्छ, हुनु चाहिँ बजारतिर बेच्नु राख्दा पनि हुन्छ। ल टुसा, यो चाहिँ कुरिलो है, कुरिलो हो, सबै हुर्केर यस्तो भइसकेछ। यो चाहिँ कुरिलो तर हुर्किहाल्यो क्या, पुरै हुर्किएर। यो के रे अर्को रोपेको के, यस्तोमा ठिक्क ठिक्कको त्यही अनुसारको काट्दो रहेछन्, मिलाउँदो रहेछन्, अनि ठक्क त्यहीभित्र गाडिदिँदो रहेछ पुरै। यस्तो पो गर्दो रहेछन् त। आमा कुरिलो हुर्किएछ र म किन ढिलो आइपुगेको है। यी पुरा हुर्किएछ नि, यी लोभ लागेर म त कुरिलो हुर्किएर ड्याम्मै यस्तो टिप्दै लग्दैछु। मेरो चाहिँ झोला चाहिँ भरिसक्यो है, तैपनि अब यता निस्कनु पर्छ नि त म चाहिँ। My darling, how many fish do you have? One. Oh my god. मैले चाहिँ यहाँ एक झोला यस्तो लिएर आइसकेँ है, यहाँ अब बसेर केलाउँछु म चाहिँ। फिसर बहादुरको त छैन रहेछ। ल खसो है, म चाहिँ भोक पनि लाग्यो, यहाँ मोमो लिएर आएको छ, लसुन पनि बोकेर आएको छ, पानी पनि ल्याएको छ। हामी चाहिँ खानेवाला छौँ अब। म चाहिँ पानी खान्छु ल, फर्स्ट पानी खान्छु। Give me video. म चाहिँ थाकेर आएको छु नि त। एक जग्गा बसिराखेको भए पो। ओके छुपा। ल हामी चाहिँ मोमो खान्छु ल नानी। लसुन बोकेर ल्याएको, लसुन त यहीँ आमामा कम त लसुन होइन, यत्रो यत्रो त्यहाँ है बलौटेमा अलिअलि खनेको छु।
ल, यो जङ्गलकै मोमो है, मैले निगुरो टुसाहरूको मैले टिपेको, मैले बनाएको मोमो। यसको चारो खाइदियो कि क्या हो? खाएर पनि भागेछ माछा त। म चाहिँ सरासर खान्छु ल, खाएर यो केलाउँछु। अनि म पनि एक माछा खेल्नु पऱ्यो। अब निङ्रोहरू, टुसाहरू टिप्नु त हुन्थ्यो, तर झोला भरिहाल्यो। टन्न छ हौ माथि। ओमा, कस्तो लोभ लागेको म त। कटुस घारीभित्र लसुनहरू कत्रो कत्रो छ। लसुन चाहिँ त्यो कटुस घारीभित्र चाहिँ जङ्गली लसुन मात्रै छ, तलतिर त घरको वरिपरि क्या। आमामा, कम त होइन। बाई बाई, यति नै ल मेरो भिडियो। अर्को एपिसोड बनाउँछु केलाएकोदेखि। भिपिएन चल्दैन, भिडियो चाहिँ हाल्नु पाउँछु कि पाउँदिनँ, बनाइ चाहिँ राख्छु भिडियो चाहिँ। Have a good day.